हेलो साथीहरू, नमस्ते। आज मिति 2081 साल भाद्र 17 गते, तदनुसार 2 सेप्टेम्बर 2024 को दिन चाहिँ नेप्से चाहिँ 127.32 अर्थात् 4.72%ले बढेर 2823.25% के अरे अङ्कमा पुगेको छ। हिजो अस्तिदेखि करेक्सन आएर लगभग 3000 छोएर करेक्सनमा आएको मार्केट लगभग 10% जति झरेर त्योभन्दा तल खस्न नसकी चाहिँ फेरि आज 4%ले उकालो लागेको छ। हुन त भन्ने गरिन्छ, घट्दै गएको मार्केट 20%भन्दा बढी गयो भने बुलिस ट्रेन्ड सुरुवात र 10%भन्दा तल घट्न थाल्यो भने बियरिस ट्रेन्डको सुरुवात भन्ने गरिन्छ। त्यो बियरिस ट्रेन्डमा कतै जान लागेको हो कि मार्केट भन्ने कुरोलाई चाहिँ इन्भ्यालिड गरेर मार्केट चाहिँ बुलिस ट्रेन्डमै छ भन्ने कन्टिन्युटी गर्नको लागि आज मार्केट 4%ले बढेको छ। हिजो अस्तिको भन्दा भोल्युम केही अलिकतिले बढेको छ, 13 अर्बको कारोबार भएको छ, तर त्यति धेरै चाहिँ होइन यो भोल्युम। अब बिस्तारै बढ्दै गरेको होला, बिस्तारै बढ्ने नै होला। मलाई चाहिँ यो के लाग्छ भने आजको यो 127.32 अङ्कको बढोत्तरी चाहिँ 3200 कट्नको जग हालेको हो भन्ने लाग्छ। हुन त कति समयमा कट्छ भन्ने थाहा छैन। आज 239वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, पाँचवटा कम्पनीका लगानीकर्ताले मात्र गुमाएका छन्। 239वटामा लगभग धेरैवटा कम्पनीको चाहिँ धेरै राम्रो बढोत्तरी भएको देख्न सकिन्छ। 10%मै बढेका पनि टन्नै कम्पनी छन्, जस्तो कि हामीले हेऱ्यौँ भने एनएचपिसी, हाइड्रोमा एनएचपिसी, अनि फाइनेन्स नै छ मोस्ट अफ, बिएफसी, एसएफसिएल, प्रो के अरे पिआरओएफएल, एनएलजी, आरएलएफएल, एसएमएच बढेका छन् भने धेरैको बढोत्तरी एकदम राम्रो राम्रो छ। धेरै हाइड्रोले चाहिँ, हाइड्रो मात्र होइन सबै सेक्टरले चाहिँ अब बढोत्तरी देखाइरहेकै छ। अब त्यो साथसाथै हामीले हेर्न सक्छौँ, अब टप लुजरमा चाहिँ को छ भन्दाखेरि म्युचुअल फन्ड देख्न सकिन्छ, केही हाइड्रो छ, अनि टप टर्नओभर हाइड्रोकै छ। सायद अब मलाई एकदम यो लागेको कुरो 3200को लागि जग हालेको छ, बिस्तारै सिँढीहरू थपिँदै जान्छन्। अब तपाईँ 3200 राइड गर्न रेडी भएर बस्नुहोला साथीहरू। हस्त नमस्ते, इन्जोय बुल। र तपाईँहरू यस्तै जानकारी चाहिरहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित भइरहनेछु। हस्त धन्यवाद, शुभ समय साथीहरू।